डाइलग यार।
यो फुलमाला अहिले एउटा लाएर भने के खुसी आयो।
होइन, रोक न, म फोन गर्नु लागेको छु मामा ठ्यास गर्ने एजेन्टलाई। हो तिमीलाई होइन, एउटा नाम के युनिक नाम राखौँ, के नाम राखौँ? सुकिया, सुकिया राखौँ?
सुकेन अलिक
चाउरे।
होइन, सुकिया यार ठिक छ, एकदम फेभरेट नाम हो त्यो मेरो।
चाउरी अलिक।
ओए सुकिया दाइ भन्नु पऱ्यो, सुकिया दाइ भन्छु म। ल एकदम राम्रो। ल दाइ हुन्छ सर।
साउन्ड।
एक्सन।
हेलो सुकिया दाइ,
हजुर हजुर
के अघि त्यो एजेन्टले फोन गरेको थियो, भिजा आयो भन्न लागेको थियो।
हजुर।
तपाईँसँग अलिकति पैसा होस् दिउनु न मलाई यार।
मसँग अहिले त पैसा छैन, अब जान लागेछस् ल राम्रोसँग जा, अब के भन्नु, पहिला जस्तो नबिग्री, जाँड रक्सीहरू नखा।
भयो भयो दाइ, सहयोग पो चाहियो अब, तपाईँको सल्लाह होइन, मलाई अहिले सहयोगको धेरै खाँचो छ। सल्लाह दिने त थुप्रै छन्, तर सहयोग दिने कोही रहेनछ यार। ठिक छ दाइ, ल हुन्छ।
हस् साथी हस्। अझै लामो भनिदिउँ कि जस्तो लागिरहेको थियो।
होइन त्यो अब
ओके.
एक्सन।
आमा फोन नि दाजुकोमा अलिकति पैसा छ कि सोध्नु न, काठमाडौँबाट फोन आएको थियो, भिजा आइसक्यो भनेर चाँडो जानु पर्ने भन्दै थियो। छ भने खबर गर्नु न।
रोक न ल, म गएर सोध्छु।
सुन सुन, त पनि बुवालाई फोन गरेर सोध, के अरे भिजा आएको छ जानुपर्ने छ भनेर भन्, पैसा छ भने अलिकति बनाइदियो भन है।
हस्, हुन्छ नि, म सोध्छु।
Cut it.
Sound record on. ठिक छ।
Action.
Action.
घरमा छ कि छैन? ए काइली, ए काइली।
Okay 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 okay.
Cut cut.
त्यही। ओके।
Action. हुन्छ। कट।
त्यहीँ बस्नु।
त्यही भयो।
तपाईँहरू माथि जानुहोस् त। तपाईँ यहीँ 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 अहिलेको जहाँ थियो त्यहीँ बस्नु।
आमाहरू
यतापट्टि
कहाँ हो घर? रुम कहाँ हो?
जाने बेला माथि नबोलेर जानु माथि
अहिले बहिनी पनि कहाँ हो? माथि यसो बेला आइदिने उयो यहाँ अनि ल ठिक छ, तपाईँ
साउन्ड साउन्ड।
साउन्ड
नानी नदेखा तिमी एकछिन।
हजुरआमासम्म आएको हुन्छ नि त, नानी पनि फरक होला र।
ठिक छ, ठिक छ। Action.
Okay.
Action. Cut it.
ल ल ल ल चाँडो गरिहालौँ कि ढिलो हुन्छ भने।
Action. Cut it.
Action ल।
एकैछिन सर, मैले भइसक्यो। ओके।
भाउजू भनौँ है मैले
एक्सन।
ए भाउजूहरू नमस्कार है। के कति कामले पाल्नु भयो मेरो घरमा, के कति कामले आउनु?
ल ठिक छ, ठिक छ। अब
भाउजू नमस्कार नराखौँ भनेको, नमस्कार नराखौँ। यहाँ त तपाईँको के गरौँ भन्दाखेरि उनीहरू त अब
भाउजूको नाम केही राखेको छैन है, तपाईँको नाम केही राखेको
होइन, भाउजू मात्रै भन न तिमी, होइन दिदी उता भनिसक्यो, तिमी आऊ अनि एकछिन के अरे एक्सन भन्ने बित्तिकै धेरै चाँडो नबोल्नु त, 2-3 सेकेन्ड पछि पछि मात्रै बोल्नु भयो।
ल ठिक छ, ल तपाईँको यसलाई उ गरौँ है, ल हटाइदिनु।
एक्सन।
कान्छाको भिसा लागेछ, विदेश जान्छु भन्छ, त्यसले केही गर्नु सकेन। दाजुभाइ साथीहरू जम्मै माथि पुगे, त्यसको दिन बिग्रिया हो कि अहिलेसम्म बाहिर गएर नि फर्केर आयो, केही गर्नु सकेको छैन। कान्छो छोरो पिर लाउँछ, त्यसको मात्रै पिर छ मलाई। मैले बुढी भइसकेँ, अलिकति ऋण यसो दिनुहुन्छ कि पछि कमाएर छोरोले पठाएपछि तिर्छु भनेर म त्यही ऋण माग्न आएको बाबु।
ए कान्छा विदेश जाने भएछ, खै त्यसले गर्न त के गर्ला र, पहिला पनि गएकै हो, खै के के भयो भनेर 2-3 महिना फर्केर आएको थियो, खै के गर्ला जस्तो त लाग्दैन मलाई।
विदेश जानु लाग्यो।
खै कान्छाको यसो बानी हेर्दा त अब मसँग खासै धेरै पैसा त छैन, थोरै हो। अब एकचोटि जान्छ भने मसँग त्यही अलिकति छ, त्यो दिन्छु तपाईँलाई। अब के गर्नु, पहिला पनि अब खै कहिलेको हिनामिना गर्ने, खै दिने बेला के चिज गर्ने, माग्दा नि अब खै कति धाउनु, यसो गर्छ। अब मसँग त्यही अलिकति थोरै छ, अब त्यही दिन्छु नि त तपाईँलाई, जाओस् अब त्यो त।
भाग्यले साथ दियो भने त कमाएर पठाउला, पहिला भाग्यले साथ दिएन, अहिले बल्ल बल्ल लागेछ। भाग्यले साथ दियो भने त पठाउँछ, होइन भने म घर खेत बेचेर भए नि बाबुको पैसा फिर्ता गर्छु। जति सक्नुहुन्छ मलाई दिनुहोस् न।
हुन्छ हुन्छ, ल त्यसको लागि टेन्सन नगर्नु। अब कान्छालाई पनि भनिदिनु कि अब राम्रो गर यसो यसो भनेर ल्याख भनेर यसो भनिदिनु ल। मसँग थोरै पैसा छ, म त्यो ल्याइदिन्छु ल।
हुन्छ बाबु, हुन्छ बाबु, हुन्छ बाबु।
लेजेन्ड आर्टिस्ट अमर जय साहब।
जयले राम्रो गरेछ नि, काकालाई एक्सन मात्रै भनेर हुन्छ।
ल ल आउनु आउनु, एक्सन।
ल त्यो साइडमा त्यहाँ उताबाट आउनु, त्यहाँ हेर्नु है।
देखिँदैन बुनियाको अगाडि मोबाइल त।
देखियो।
यति छ मसँग यो लिनु।
हुन्छ बाबु, हजुर पैसा म बेलैमा छोरालाई भन्छु, बेलैमा फिर्ता गर्नुपर्छ, एक वचनमा दिएछन् भनेर भन्छु। भाग्यले साथ देला, बल्ल बल्ल भएको छ, तिर्छ, तिरेन भने घर छ, खेतबारी छ, त्यो बेचेर भए पनि दिन्छु म। यति सहयोग गर्नुभयो, धन्यवाद हजुर।
ल ल अब कान्छालाई नि मैले सोधिहालेँ भनिदिनु।
हुन्छ बाबु।
अब तपाईँहरूमध्ये कान्छा कहिले जाने भएछ विदेश भनेर एकजनाले सोधिदिनु न।
क्वेसन सोधिदिनु
अनि कान्छा चाहिँ कहिले विदेश जानुपर्छ त?
एकछिन एकछिन, मैले एकछिन भनेपछि है
म उठाउँछु सर।
हुन्छ।
कहिले जाने भयो
नलगाउनु न।
ए कान्छा त विदेश पो जाने भएछ, कहिले जाने भयो भनेर सोध्नु नि है।
कहिले जाने?
कसले भन्नुहुन्छ?
खै भिजा आयो भन्छ, अब चाँडै हुन्छ भनेको छ, त्यति भन्नु न।
एक्सन।
ए कान्छा कहिले जाने भएछ र नानी?
खै भिजा आयो भन्छ, कहिले जाने हो दिदी थाहा छैन। भिजा चाहिँ आयो अरे, बल्ल बल्ल भिजा लागेछ।
ल राम्रो होस्, त्यसको जय होस्, राम्रो गरेर जाओस्, काम गरेर पठाओस्। धेरैचोटि धोका पाइसक्यो त्यसले पनि, अब त्यसको जय होस्। ल हाम्रो यही आशीर्वाद छ।
पशुपतिनाथले आशीर्वाद देऊ।
ठिक छ, एक्सन।
ल त बाबु म लागेँ, सहयोग गरिदिनु भयो, धन्यवाद हजुरलाई।
Cut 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 cut.
ल ल ल, जानु जानु तपाईँ
राम्रो होस्,
क्यामेरा हेर्नु, क्यामेरामा हेर्नु,
कान्छालाई चाहिँ राम्रो गरेर पठाउनु।
पठाउनु।
आउने आउनु,
यता हेर्नु भएन तपाईँले, उता उहाँलाई भन्ने, उनीहरूलाई ल म गएँ है भन्ने
क्यामेरामा हेर्नु भयो कि नै?
हो त्यसो
त्यसो गर्ने, त्यहाँ मलाई यता हेर्ने, यता हेर्ने होइन कि यता चाहिँ हेरिदिनु।
ल है टाइम मिलेछ, हामी पनि आउँला त्यो कान्छा जाँदा पनि भनेर भन्नु है त, भन्नु किनकि त्यहाँ देखाउनु पर्ने हो नि त।
है। एक्सन।
ल है त म गएको है त बाबु, ल है त गएको।
ल ल, राम्रो गरेर जानु होला कान्छा दादा, हामीलाई पनि खबर दिनु होला।
हुन्छ हुन्छ, ल सहयोग गर्नुभयो, धन्यवाद है।
हस्,
राम्रोसँग पठाउनु।
ल के भन्नु यार, मान्छे किन उफ्रियो त यहाँ?
Cut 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 cut.
जुत्ता।
यहाँबाट लग्यो सर, होइन? त्यहाँबाट जानुपर्ने, यहीँ एकै फोटोमा गरौँ भनेर
नै नै त्यही आमा चाहिँ पछाडि आउनु।
तपाईँ त हिँडेर तलसम्म जानु न।
चप्पल त छैन यहाँ, चप्पल तल छैन, किन राखेँ यहाँ? चप्पल छैन।
बिस्तारै जानु।
ल ल, चप्पल यहाँ छैन तपाईँको, त्यो चप्पल देखिँदैन पनि।
आउनु जेठा, यता हेर्नु, यता तपाईँ फर्किनु, यता नहेर्नु, फर्किनु।
ल एक्सन भनेपछि जानु है।
अँ मैले एक्सन भन्नु नि। Ready, action. Cut cut.
ल
भयो भयो हिँड्न
फर्केर हेर्नु भयो कि त्यसो म
अलि परबाट एक्सन भनेपछि त्यहाँबाट हिँड्नु है तपाईँ।
एक्सन।
अलि चाँडो चाँडो आउनु नि हौ।
ल साउन्ड है,
मलाई चलाउन आउने भयो
तपाईँ नआउनु अहिले। पानी मगायो तपाईँले, मगाइसक्यो कि मगाएपछि उहाँ आएर पछि आउँछ।
उहाँ आएर कुरा गरिसकेर बस्छ त्यतिखेर।
हातमा इसारा गरिदिनु न आउनु। यहाँ हेर्नु त मलाई हेर्नु त मलाई।
रेडी,
एक्सन हो, एक्सन हो।
ओके।
एक्सन।
आमा आउनुभयो?
के भन्ने पैसा मिल्यो अलिकति?
पैसा अलिकति दियो, वचन लाएर दियो कसरी, अब मैले तिर्न सकेन छोरोले भने।
भएन पर्दैन तपाईँ आएर त्यस्तो उभिराख्ने होइन नि त, आएर पैसा दियो भने अलिकति दिएछ बाबु भन्ने
पैसा दिने।
बस्नु न,
गर्दै टक्क टाइपले दियो बस्नु
माथि चाहिँ
बस्ने,
पर्छ नि त।
हो गाह्रो भयो जस्तो बस्नु पऱ्यो।
नबस्ने, मोबाइल छ दुइटा
यहीँ तल बस्ने,
गर्दै बस्ने।
अलि छैन,
हो अलि त्यसो तपाईँ भन्दै बस्ने
यहीँनिर बस्नु।
सब पछाडि हट्ने।
गाला जोडेर बस्ने।
एकछिन ल,
ल
एक्सन।
आमा आउनुभयो?
आएँ बाबु, पैसा दियो, वचन लाएर दियो, कति छ यहाँ दिएको छै, तिर्न सकेन भने यही भए झुप्रो घर बारी सबै जान्छ बाबु, राम्रोसँग थिर लाएर काम गर्नु, पैसा पठाउनु।
के भन्यो पैसा दियो? ए तिरिहाल्छु के, दिइहाल्छु, टेन्सन नगर्नु न। अब भयो
पहिला पनि तिरेन भनेर वचन लाएको छ, यसो थिर लाएर काम गर्नु, छिटै पैसा पठाउनु होइन भने यही भएको घर पनि जान्छ, तेरो बालबच्चा कहाँ बस्ला।
योपालि त जसरी भयो भने कमाउनु पर्छ। हो कमाइहाल्छु, हजुर केही गर्नु पर्दैन क्या। भयो अब यति भइसक्यो कि अब हामी जाने तयारी गरौँ न।
बस मोबाइल छ हेर्नु त।
खोइ त्यो के दसैँको डायलग थियो नि, के चैते दसैँको के भने नि,
ए दसैँ, हो दसैँ
दसैँ आउन लाग्यो,
यो
दसैँको बेला।
पानी एक घुड्को खानु अनिखेर भन्नु,
ल आऊ आऊ छोरी आऊ।
दसैँ डायलग कन्त खाने सरजी, दसैँ डायलग ठिक छ नि।
पानी एक घुड्को खाएर उफ गर्नु अनिखेर।
दसैँको डाइलग
रेडी
सास फेर्नु पऱ्यो।